पहाडमा राजनीति कसले गर्दैछ, शासन कसले चलाउँदैछ, त्यो व्यक्तिले आजसम्म अब हेर्नुहोस्, तपाईँले मेरो अर्कोमै बुझ्नुहोस् न र मैले हेर्नुहोस्, मैले भन्दैछु हेर्नुहोस्, नाम हेर्नुहोस्, त्यस्तो व्यक्तिको नाम पनि लिनु उचित होइन, नाम पनि लिनु उचित होइन।
अनिल थापा। होइन, नाम लिँदा के जान्छ र? हजुर, अच्छा, उचित होइन।
जातिलाई बेचेर, समाजलाई बेचेर हेर्नुहोस् सबै कुरो खतम हुन्छ।
अनिल थापाले मतलब कि अनिल थापाले जातिलाई बेचेर।
हेर्नु, जन्म जन्म उसको पुस्ता पुस्तासम्म नि उसले यो चिजलाई चाहिँ कहिले पनि माफ हुँदैन, हुँदैन।
हजुर, माफ हुँदैन। अनिल थापाले कसले?
किनभने हेर्नुहोस् पुस्ता पुस्तासम्म उसको जन्म जन्ममा आज उहाँको घर फ्यामिली फल्ना को तिम्रो को पर्छ भन्यो भने फल्ना फल्ना मेरो नाति पर्छ, मेरो पनाति पर्छ भन्दा नि त्यो मान्छेलाई राम्रोसँगले एक्सेप्ट गर्दैन जनताले, गर्दैन।
हजुर, एक्सेप्ट गर्दैन, जनताले एक्सेप्ट गर्दैन।
त्यस्तो मान्छेको मैले नाम लिइरहनु भाइ, भन त।
अच्छा,
अन्त मलाई भाइ त्यो मान्छेसँग म तुलना हुनु, म कहाँ उसँग तुलना गरिबस्नु? मेरो आफ्नो इस्युलाई अगाडि लान्छु, मेरो मुद्दाको लागि कुरा गर्छु।
त्यही पनि जनताले म्यान्डेट दिएर उहाँले चेयरम्यान त बनाएको थियो नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
तर उसले होइन, अब जनतालाई I वास गरेर आज राजनीति गर्दैछ।
ओके, ओके,
अब भोटको अगाडि पुरा धरना गर्नु लगाएर, जुलुस गर्नु लगाएर, डिएम अफिस घराउनु लगाएर म चाहिँ पोलिटिक्स गर्नु आएको होइन, मलाई अब तपाईँले भोट हाल्नुहोस् कि नहाल्नुहोस् भनेर ब्ल्याकमेलिङ क्या त, भोट हाल्नुहोस् कि नहाल्नुहोस् भनेर उसले चाहिँ एउटा सहानुभूति दर्शाउनु चाह्यो क्या।
ओके।
अनि म चाहिँ जनताको हितमा काम गर्छु, तपाईँहरूको भलाइको लागि गर्छु, म तपाईँहरूको के अरे कमानको के अरे पर्जापट्टाको कुरा गर्छु, तपाईँलाई आज जुन प्रकारको शोषण भइरहेछ यसको लागि बोलिदिन्छु भनेर यो दर्शाउनु चाहेको। अन्त त्यहाँका बिचरा सिधा सादा जनता हुन्छ नि कमानको, यस्तो मान्छेले पक्का यो मान्छे त हो रहेछ भन्ने कुरोमा योपालि यस्तो बेलामा कि भोट आउनु 4-5 दिन अगाडि त्यो प्रकारको गेम खेल्यो नि, अन्त मान्छेले त त्यो आज सबै कुरोलाई लिएर त भोट हाल्यो नि। अनि त्यो सँगसँगै आज भोटमा धाँधली छ नि, भोटमा त पुरा धाँधली छ, क्षेत्र क्षेत्रमा धाँधली छ नि, धाँधली छ नि, एकदमै तलमाथि छ नि।
अच्छा, भोटमा धाँधली छ। अच्छा, धाँधली गर्यो।
अब यो हामीले के अरे संवैधानिक कुरा होइन जिटिए अघि, अनि यसलाई सेन्ट्रली फोर्सबाट यो निगरानी हुँदैन, अनि स्टेटको पनि अन्डरमा आउँदैन, डिएमको अन्डरमा पनि आउँछ यो त, डिएमको त डिएमले पनि निगरानी राख्छ।
हजुर,
अनि त्यो भएपछि त आज रातभरि हात दुखाएको छ हौ,